सो अलराइट गाइज, यो हो हाम्रो रोयल इन्फिल्डको अल न्यू 2026 मोडलको स्क्र्याम 440। सो ब्युटिफुल कलरमा आएको छ। बाई the way, यो कलरलाई चाहिँ हाम्रो रोयल इनफिल्डले चाहिँ फोर्स टेल कलर भनेको छ। तपाईँको हल्का व्हाइट अनि यो हल्का ग्रे अनि यहाँ हल्का ब्लू कलर, लाइट ब्लू कलरको टचअपमा आएको छ। यहाँ तपाईँले देख्नु होला स्क्र्याम 440 लेखेको छ साइड प्यानलमा, अनि यहाँ तपाईँलाई रोयल इनफिल्डको स्टिकर पनि दिएको छ है त। सो हेर्न सक्नुहुन्छ बाइक एकदम मस्कुलर रगेड फिनिसमा आएको छ र स्पेसली जो साथीहरू अलिकति एडभेन्चर गर्नुहुन्छ, टुरिङ गर्नुहुन्छ, सिटी राइड गर्नुहुन्छ, हाइवे राइड गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ यो बाइक चाहिँ बेस्ट हुनेवाला छ है त। सो यो चाहिँ हाम्रो अल पर्पज टाइपको बाइक रहेको छ। ग्राउन्ड क्लियरेन्स पनि म्यासिभ रहेको छ है त। सो 2026मा पनि बढी तपाईँहरूले प्रिमियम टाइपको बाइक लिन चाहनुहुन्छ अलिकति होइन भने डेफिनेटली यो बाइक चाहिँ कन्सिडर गर्न सक्नुहुन्छ। सो फोर्स 40 भनेपछि अफकोर्स यसमा 440 सिसीको इन्जिन आउँछ। सो एकचोटि म तपाईँलाई सर लुक्सहरू देखाइदिन्छु अनि त्यसपछि प्राइस र स्पेकको बारेमा कुरा गरौँ है त। सो यहाँ तपाईँले देख्नुभयो होला रोयल इनफिल्ड लेखेको छ, एलइडी हेडलाइट एलइडीमा आउँछ होइन हेडलाइटहरू, अनि यहाँ यो बल्ब इन्डिकेटर, यहाँ ब्ल्याक कलरको राउन्ड फेसिङ आएको छ, अनि यो सस्पेन्सन फोर्क प्रोटेक्सन आएको छ, अनि यो तपाईँको एलोय will होइन। So this is the very very premium नेचरको bike है। सो यताबाट हेर्नुहोस् यस्तो आउँछ फिल तपाईँको ह्यान्डल बार, अफकोर्स यसमा चाहिँ तपाईँलाई सेमी डिजिटल मिटर दिएको छ र यसमा चाहिँ तपाईँलाई गियर पोजिसन इन्डिकेटर पनि आउँछ है त। र तपाईँको ह्यान्डल देख्न सक्नुहुन्छ यस्तो वाइड रहेको छ अनि स्विच क्वालिटी पनि डिसेन्ट छ होइन, दामी छ होइन। सो राउन्ड फिगरमा मिरर पनि दिएको छ, फुल्ली मेटलमा आउँछ यहाँ है, रिफ्युल गर्न सक्नुहुन्छ। अरे ल ट्रिपल टोन फिनिस है, दामी देखेको छ है, व्हाइट ग्रे र एकदम डिसेन्ट लुक्समा आएको छ, दामी सिङ्गल सिट आएको छ देख्न सक्नुहुन्छ। र सिटको कुसन चाहिँ निकै नै दामी छ अनि यो तपाईँलाई मेटलको ग्राब रेल पनि दिएको छ है त। र पछाडिबाट हेर्नुहोस् यस्तो आउँछ एलइडी टेल लाइटहरू होइन, दामी छ। र तपाईँलाई चाहिँ यहाँ रगेड डुअल पर्पज टायर दिएको छ होइन, देख्नुभयो होला गोटी राम्रो छ है। सो अलिकति अफ रोडिङ जाँदा पनि दामी हुन्छ है त। र तपाईँको ब्याट्रीको ब्रेक लिभरहरू यस्तो आउँछ, एक जस्तै यस्तो हुनेवाला छ है त। सो डेफिनेटली यो बाइक चाहिँ तपाईँको चाहिँ म चाहिँ डुअल पर्पज बाइक भन्छु है। यसमा तपाईँले सिटी राइड गर्न सक्नुहुन्छ, हाइवे राइड गर्न सक्नुहुन्छ र तपाईँले नर्मली यसमा चाहिँ अफ रोडिङ पनि मजासँग गर्न सक्नुहुन्छ त। सो रोयल इनफिल्डको नयाँ यो 2026को स्क्र्याम 440 फोर्स टेल, यसको प्राइस रहेछ तपाईँको चाहिँ 9,500 र हाम्रो यो रत्नगर टाढीको सोरुममा आएर चाहिँ तपाईँले यो बाइक लान सक्नुहुन्छ र मिनिमम 40% डाउन पेमेन्ट गरेर पनि यो बाइक लान सक्नुहुन्छ। 40%मा लगभग लगभग तपाईँले चाहिँ भनौँ न 2,80,000 डाउन पेमेन्ट गरेर चाहिँ यो बाइक चाहिँ लान सक्नुहुन्छ है त। र हामीसँग चाहिँ होइन रोयल इनफिल्डको अरू बाइकहरू पनि छ। यदि तपाईँहरू यो बाइकहरूमा पनि इन्ट्रेस्टेड हुनुहुन्छ नि डेफिनेटली हाम्रो सोरुममा भिजिट गर्नु होला। एक्सचेन्ज पनि हामीसँग अलवेज हुनेवाला छ त। सो आफूसँग भएको कुनै पनि पुरानो बाइकहरू ल्याएर एक्सचेन्ज गरेर नयाँ यो बाइकहरू पनि लिएर जान सक्नुहुन्छ त। सो ठिक छ, बाइकको बारेमा स्पेसली भन्नु पऱ्यो है, यो बाइक चाहिँ तपाईँको बिल्ड क्वालिटी राम्रो छ टु बी अनेस्ट, अनि पन्ची पर्फर्मेन्स रहेको छ, इनिसियल टर्क राम्रो छ होइन, अनि तपाईँको स्टेबिलिटी राम्रो छ र यसको यो डुअल के अरे एबिएस ब्रेक आउने भएलाई ब्रेक पनि राम्रो छ। र बाई the way तपाईँ यदि अफरोडमा जानुहुन्छ नि यसको चाहिँ पछाडिको एबिएस चाहिँ तपाईँले अन अफ गर्न सक्नुहुन्छ है, स्विचेबल एबिएस रहेको चाहिँ। र सिट हाइट पनि एकदम राम्रो छ, 795 एमएमको है। जो अलिकति 5'4" 5'5" हुनुहुन्छ नि उहाँले पनि यो बाइक चाहिँ मजासँग चलाउन सक्नुहुन्छ है त। र यो बाइक चाहिँ तपाईँले हेर्दा अफरोडिङ मात्र नभन्नुहोस् कि यो बाइक सिटी फ्रेन्डली अनि हाइवेमा अनि मतलब नर्मल अफरोडिङ पनि मजासँग गर्न सक्नुहुन्छ है। र हिमालयन 450 जस्तो होइन एक्सट्रिम अफरोडिङ त यसमा अलिकति गाह्रै हुन्छ, but casual normal type off roading चाहिँ यसमा मजासँग गर्न सक्नुहुन्छ त। सबभन्दा बेस्ट भनेको यसको इन्जिन चाहिँ निकै दामी छ कि 443 सिसीको इन्जिन आउँछ। हुन त 440 भने पनि 443 सिसीको इन्जिन हो है, जसले तपाईँलाई 24.4 पिएसको 42 पिएसको पावर र तपाईँलाई 34 न्युटन मिटरको टर्क दिन्छ। र यसमा तपाईँलाई 6 स्पिडको गियर बक्स आउँछ र यो चाहिँ तपाईँको ओइल कुल इन्जिन रहेको छ है, ल ओइल कुल। र यो चाहिँ अफकोर्स हाम्रो BS6 FI OBD2 वाला इन्जिन रहेको छ है त। र यसमा तपाईँले झन्डै झन्डै 15 लिटरको फ्युल रिफिल गर्न सक्नुहुन्छ र फ्युल चाहिँ मेटलको रहेको छ। बट यसमा E20को कुनै पनि स्टिकर ब्याजिङहरू चाहिँ दिएको छैन है। सो E20 support गर्छ गर्दैन I don't think so है त। ल ठिक छ, गर्दैन होला। र माइलेजको कुरा गर्नुहुन्छ भने यो बाइकले तपाईँले राम्ररी चलाउने तपाईँले लगभग लगभग 30को माइलेज निकालेर दिन्छ, बट डिपेन्ड होइन how you ride होइन, त्यसमा पनि माइलेज चाहिँ धेरै फरक पर्छ है त। सो ओभरअलमा बाइक 187 केजीको रहेको छ र आफ्नो सिसीको हिसाबले त हल्का नै लाग्छ है। र त्यसपछि ग्राउन्ड क्लियरेन्स यसको राम्रो छ कि 200 एमएमको ग्राउन्ड क्लियरेन्स आउँछ र तपाईँहरू मजासँग खाल्टाखुल्टी अफरोडिङमा जाँदा पनि त्यस्तो खासै इस्यु चाहिँ हुँदैन। र यो मेन पाइप तपाईँले देख्नुभयो होला गोल्ड फिनिसमा दिएको छ, यहाँ प्रोटेक्सन पनि दिएको छ र यो तपाईँको इन्जिन प्रोटेक्सन छ है। बाई the यसको चाहिँ तपाईँको एक्स्ट्रा पे लाग्छ है, पैसा दिनुपर्छ। अनि यहाँ लेग गार्डहरू पनि तपाईँले एक्स्ट्रा पे गरेर चाहिँ हाल्न सक्नुहुन्छ है। तर इन्जिन देख्नुभयो होला दामी छ, सोलिड रोयल इनफिल्ड है। र अहिले चाहिँ धेरै पनि तपाईँहरूलाई थाहा छ कि छैन, रोयल इनफिल्डको इन्जिन चाहिँ अहिले नेपालमा बने तापनि तपाईँको चाहिँ इन्डियाको जुन क्वालिटी छ नि त्यही क्वालिटीको हुनेवाला छ है। सो यो चाहिँ थाहा छ कि छैन है। पहिला चाहिँ अलिकति रोयल इनफिल्डको इन्जिनमा समस्या आयो नेपालमा एसेम्बल भएर भन्थ्यो, बट अहिले चाहिँ रोयल इनफिल्डले जुन इन्डियाको जुन आउँछ नि क्वालिटी, त्यही लेभलको क्वालिटी चाहिँ इन्जिनमा मेन्टेन गरेको छ भन्ने चाहिँ त। ल ठिक छ, बाइक अब त्यही हो, अलिकति रगेड अलिकति प्रिमियम बिल्ड क्वालिटीको बाइक हो होइन। र सस्पेन्सन टेलिस्कोप दिएको छ, यहाँ फोर्क प्रोटेक्सन आउँछ र टेलिस्कोप चाहिँ तपाईँ 41 एमएमको छ डायमिटर है। अनि यो टायरको साइजको कुरा गर्नुहुन्छ भने अफकोर्स ट्युबलेस टायर भयो सिएटको र टायर साइज चाहिँ तपाईँको 100/90 सेक्सनको छ र तपाईँको यो एलोय will चाहिँ 19 इन्चको रहेको चाहिँ 19 इन्चले गर्दा अलिकति खाल्टाखुल्टीहरूमा जाँदाखेरि तपाईँलाई चाहिँ राम्रो यसले फिडब्याक दिनेछ है त। ल, डुवल पर्पज टायर आएको छ, ग्रिप राम्रो छ, यो मेटलमा दिएको छ, मिल्की वाइट क्या दामी चाहिँ। र अफकोर्स यसमा तपाईँलाई डिस्क ब्रेक, एबिएस ब्रेकहरू सबै आउँछ र डिस्कको साइज 300 एमएमको रहेको छ, ब्याब्रीको डुअल पिस्टन क्लिपर दिएको छ, दामी है त। र तपाईँको इन्जिन भयो र यसमा तपाईँलाई 6 स्पिडको गियर बक्स पनि दिएको छ होइन, 6 गियर आउँछ। ल हेर्नुहोस् दामी छ। ल है त, साइड स्ट्यान्ड, सेन्ट्रल स्ट्यान्ड सबै आउँछ। अनि सिट त भइहाल्यो है, पिलियनको लागि पनि ठिकठाक छ, यहाँ ग्राब रेल पनि दिएको छ है त। र फ्युल ट्याङ्क भइहाल्यो, दामी छ है। र यसमा तपाईँले गियर पोजिसन इन्डिकेटर, स्पिडोमिटरहरू होइन, के भन्छ यो, अनि तपाईँको फ्युलको इन्डिकेटरहरू, ट्रिप मिटरहरू सबै दिन्छ, एबिएसहरू, न्युट्रल लाइटहरू, तपाईँलाई चाहिने जति बेसिक सबै लाइटहरू दिएको छ। चाबी पनि तपाईँले दुईवटा आउँछ, डिसेन्ट रहेको छ है त। र पछाडि एकचोटि टायरको कुरा गर्नुहुन्छ भने पछाडि चाहिँ तपाईँलाई 120 सेक्सनको टायर दिएको छ, 120/90 र यो चाहिँ तपाईँको 17 इन्चको है त। अगाडि चाहिँ तपाईँको 19 इन्चको एलोय हो भने यो चाहिँ 17 इन्चको। अनि यहाँ तपाईँले डिस्क ब्रेक दिएको छ अफकोर्स है, 240 एमएमको। र यसमा एबिएस आउँछ र यो एबिएस चाहिँ तपाईँले बन्द पनि गर्न सक्नुहुन्छ है, सिङ्गल यो आएको छ है, देख्नुभयो होला। यो तपाईँको स्विङ आर्म भयो, टायरको ग्रिप चाहिँ राम्रो छ है र ठिक छ। यो तपाईँको बिल्ड क्वालिटी भइहाल्यो, एडजस्ट भइहाल्यो है त। र एकचोटि साउन्ड पनि सुनौँ है, साउन्ड पनि सुनौँ हाम्रो 400। साउन्ड त एकदम बवाल रहेको छ है त। ल साथीहरू, बाइक यही हो होइन। सो डुअल पर्पज बाइक हो, तपाईँले नर्मल सिटी राइडदेखि हाइवे राइड, अफरोडिङ सबै राइड गर्न सक्नुहुन्छ। र बाइकको सिटिङ पोजिसन म एकचोटि देखाइदिन्छु। र बाई the way मेरो हाइट चाहिँ 5 फुट 5 इन्चीको छ र देख्न सक्नुहुन्छ यस्तो तपाईँको भ्यू हुनेवाला छ। र तपाईँको यो अपराइट सिटिङ पोजिसन छ होइन, ह्यान्डलहरू माथि छ, एकदम रिल्याक्स सिटिङ पोजिसन हुन्छ है। र 5 फुट 5 इन्ची हो र मैले चाहिँ दुइटै खुट्टाले टुपुक टुपुक भेटेको छु होइन। र तपाईँको यस्तो सिटिङ पोजिसन हुनेवाला छ है त, दामी छ है त। र ओभरअलमा बाइकको बारेमा भन्नुपर्दा होइन, fit and finish top notch रहेको छ र तपाईँको ब्रेकहरू पनि राम्रो छ होइन, अनि बिल्ड क्वालिटी पनि राम्रो छ। र सबभन्दा राम्रो के छ भन्दाखेरि यो बाइकको चाहिँ यो इन्जिन जुन पन्ची इन्जिन रहेको छ त्यो चाहिँ दामी छ कि है, 34 न्युटन मिटरको टर्क, अनि तपाईँलाई लगभग कति भनौँ लगभग 25 पिएसको पावर, दामी छ कि है। र त्यही हो, बाइक अलिकति प्रिमियम सेगमेन्ट भएकाले यसको अब रोड इन्सुरेन्स ट्याक्सहरू पनि अलिकति महँगै छ है। झन्डै झन्डै तपाईँको लगभग 25,000 यसको चाहिँ रिन्युअल फी हुनेवाला चाहिँ, तपाईँको इयरली रिन्युअल कि बाइक रिन्यू गर्दा लगभग लगभग 25,000 लाग्छ। र त्यही हो, यदि तपाईँ बढी अलिकति होइन माइलेज बढी दिने बाइक खोजिदिनुहुन्छ भने डेफिनेटली यो चाहिँ तपाईँलाई अलिकति डिसपोइन्ट हुनसक्छ, किनकि यसले चाहिँ तपाईँलाई लगभग त्यही म्याक्सिमम् 30 वरपरको माइलेज दिन्छ है। बट यदि तपाईँ त्यही 40-50को माइलेज खोज्नुहुन्छ भने त डेफिनेटली यो बाइक चाहिँ तपाईँको लागि होइन है। हुन त यो बाइक तपाईँको होइन अफकोर्स माइलेजको लागि भन्दा पनि तपाईँको प्रिमियम जुन यो बिल्ड क्वालिटी हुन्छ नि, एउटा फिलिङ के राइडिङ एक्सपिरियन्स, त्योको लागि होइन। सो ओभरअलमा बाइकको बारेमा भन्नुपर्दा बिल्ड क्वालिटी राम्रो छ, इन्जिन एकदम पन्ची रहेको छ होइन। यसमा तपाईँले नर्मल अफरोडिङदेखि लिएर होइन सिटी राइड, हाइवे राइड सबै गर्न सक्नुहुन्छ। र यदि त्यही हो तपाईँको बजेट अराउन्ड 7 लाख छ र 7 लाखमा तपाईँलाई चाहिँ अलिकति होइन राम्रो हाई पावरको टुरिङ बाइक अनि प्लस सिटी राइड गर्ने बाइक लिनु मन छ भने चाहिँ डेफिनेटली यो बाइक लिन चाहनुहुन्छ सक्नुहुन्छ है त। अर्को शब्दमा भन्नुपर्दा जो साथीलाई चाहिँ क्लासिक 350हरू होइन यिनीहरूभन्दा अलिकति प्रिमियम अलिकति हाई सिसीको बाइक चलाउनु मन छ, बट रोयल इनफिल्ड जस्तो अलिकति हुन्छ नि, रोयल इनफिल्डको हिमालयन 450 भन्दा अलिकति कम होइन, अलिकति इजी टु राइडवाला बाइक चाहिन्छ नि, यो बाइक चाहिँ पर्फेक्ट रहेको छ है त। So guys, thank you so much for watching. र भिडियो मन पऱ्यो भने लाइक गरिदिनु र च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यो बाइकको टेस्ट राइड लिनु भए, बाइक गर्ने भए चाहिँ हाम्रो रत्ननगर टाढी बक्लर चोकमा रहेको रोयल इनफिल्डको सोरुममा आउनु होला, यति अटोमोबाइल्स होइन। अहिलेसम्म तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछु। डेफिनेटली यहाँ आएर तपाईँले चाहिँ यो बाइक चाहिँ लान सक्नुहुन्छ। हामीसँग किस्ताबन्दी, फाइनेन्स, एक्सचेन्ज सबै रहेको छ है त। सलाइट, बाई बाई।